5 महिनाभित्र मलाई यो क्याम्पसमा कसै कोहीले पनि चिनेको थिएन र मलाई मन पराएर यो मान्छेले चाहिँ विद्यार्थीका मुद्दा उठाउँछ भनेर चाहिँ मलाई 5 महिनामा चुनाव जिताएको मान्छे हुँ म। मलाई कसैका बाउले निलम्बित गरेर खोज्दैमा जुन विद्यार्थीले छात्रवृत्ति पाउनुपर्ने हो त्यो विद्यार्थीले छात्रवृत्ति पाउँदैन। अहिले आफ्ना विद्यार्थीलाई, आफू नजिकका विद्यार्थीलाई छात्रवृत्ति दिनका निमित्त सोभियु सभापतिलाई इन्टरभ्यूमा राखिएको छैन। यसको घोर विरोध गर्दै जो क्याम्पस चिफ निलम्बित हुन सक्छ, सोभियु सभापति निलम्बित हुन सक्दैन। यस कारणले हरेक भन्नका निमित्त आवाज उठाउनका लागि सम्पूर्ण छात्रवृत्तिको फारम भरेका साथीहरूलाई यो लम्की बहुमुखी क्याम्पसको प्राङ्गणमा उपस्थित हुनका लागि विनम्र अनुरोध गर्दछु। मेरो आवाज यहाँ जति पनि क्याम्पसमा उपस्थित आजको छात्रवृत्तिको इन्टरभ्यू लिनका लागि उपस्थित हुनुभएको छ, मेरो आवाज सुन्ने सबैले क्याम्पसको प्राङ्गणमा आएर आजको तपाईँहरूले भरेको फारमको जुन सूचना निकालेको छ आज अन्तर्वार्ता लिने भनेर, आजको अन्तर्वार्ता माग्नका लागि सम्पूर्ण यो विरोध कार्यक्रममा उपस्थित भइदिन विनम्र अनुरोध गर्दै सोभियु सभापति के कारणले निलम्बित भयो, कुन अवस्थामा निलम्बित भयो, सोभियु सभापतिले त्यस्तो कुन जघन्य अपराध गर्यो, त्यसो हुँदाखेरि मलाई बिना पत्रमै सोभियु सभापति निलम्बित भनेको हुँदा सम्पूर्ण साथीहरूले आफ्नो अस्तित्व जोगाउनलाई भए पनि विद्यार्थीलाई हेप्न र विद्यार्थीलाई चेप्न पाइएन, सोभियु सभापतिले आवाज उठायो भन्ने कारणले गर्दाखेरि सोभियु सभापतिलाई जुन प्रकारले निलम्बितको ट्याग लगाइएको छ, यो ट्यागका विरुद्धमा हामी सबैले आवाज उठाउनु पर्ने भएको हुँदा हामी चाहिँ यहाँ अहिले क्याम्पस प्रशासनका विरुद्धमा विरोध कार्यक्रम गरिरहेको हुँदा हाम्रो विरोध कार्यक्रममा सम्पूर्णलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यो कार्यक्रमको स्वयं नाराबाजी म आफै गर्छु। क्याम्पस चिफ मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
क्याम्पस चिफ मुर्दाबाद, क्याम्पस चिफ मुर्दाबाद, क्याम्पस चिफ मुर्दाबाद, राजनीतिक प्रतिशोध बन्द गर,
मुर्दाबाद, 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 मुर्दाबाद। बन्द गर, बन्द गर,
राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर।
बन्द गर, बन्द गर, बन्द गर, बन्द गर।
विद्यार्थीको आवाज बोल्न दे,
बोल्न दे, बोल्न दे,
विद्यार्थीको आवाज बोल्न दे, विद्यार्थीको आवाज बोल्न दे,
बोल्न दे, बोल्न दे, बोल्न दे,
विद्यार्थीको आवाज बोल्न दे,
बोल्न दे, बोल्न दे,
विद्यार्थीको आवाज बोल्न दे,
बोल्न दे, बोल्न दे।
राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर।
अहिले क्याम्पसमा के भइरहेको छ भन्ने विद्यार्थीहरूमा कौतूहलता छ भने आज भर्खरै दोस्रो वर्ष र तेस्रो वर्षको विद्यार्थीहरूको छात्रवृत्तिको फारम जुन 4 महिना अगाडि खोलेका थिए, त्यो 4 महिना अगाडिको छात्रवृत्तिको फर्म खुलेको आज त्यो छात्रवृत्तिको इन्टरभ्यू अथवा छनौट प्रक्रिया थियो। त्यो छनौट प्रक्रियामा क्याम्पसको विधि र विधानअनुसार सोभियु सभापति अनिवार्य उपस्थिति हुने हुँदा यहाँ राजनीतिक प्रतिशोधका आधारमा राजनीतिक प्रतिशोध लगाएर क्याम्पसको प्रशासन र क्याम्पसको सञ्चालक समितिले सोभियु सभापतिलाई उपस्थित नगराइकन इन्टरभ्यू लिन खोजेको हुँदा मैले त्यस ठाउँमा सोभियु सभापतिलाई किन उपस्थित नगराएको भन्ने प्रश्न राख्दा सोभियु सभापति निलम्बित छ भन्ने प्रश्न चाहिँ छात्रवृत्तिको संयोजकको मुखबाट आएको हुँदाखेरि सोभियु सभापति कसरी निलम्बित भयो, के कारण निलम्बित भयो, त्यसको आधिकारिक के छ निर्णय, त्यो निर्णय मैले नपाएको र यत्तिकै मेरो चाहिँ एउटा मेरो चाहिँ तपाईँको घोर तपाईँको अपमान गरेको मलाई महसुस भएको हुँदा मैले चाहिँ यो विरोध कार्यक्रम गर्नुपर्छ भनेको छु। मेरो अपमान हुनु भनेको लम्की बहुमुखी क्याम्पसका सबै विद्यार्थीहरूको अपमान हुनु हो। अहिले मेरो अपमान हुँदैछ भनेपछि म त यो लम्की बहुमुखी क्याम्पसको हजारजना विद्यार्थीहरूभित्रबाट भोटिङ गरेर जितेर आएको सोभियु सभापति हो भने तपाईँहरू सामान्य विद्यार्थीहरूको कति अपमान हुन्छ, तपाईँहरू कति हेला पर्नुहुन्छ, तपाईँहरूको कति क्याम्पसका तपाईँहरूलाई कतिसम्म चाहिँ एक दबाउने कार्य गरिन्छ, तपाईँहरूले यो बुझ्नुपर्ने हुन्छ। एउटा यो क्याम्पसको सम्पूर्ण क्याम्पसका विद्यार्थीहरूको प्रतिनिधित्व गर्ने विद्यार्थी एउटा तपेन्द्र प्याकुरेल सोभियु सभापतिलाई यसरी दबाइन्छ भने तपाईँहरूको अस्तित्व यो क्याम्पसमा के हुने? तपाईँहरूलाई यहाँ तिरेको 23,000देखि लिएर 20,000सम्मको जुन फी तिर्नुभएको छ त्यो फीको तपाईँले यहाँको पढाइ पाउनुभएको छ। कुन खालको पढाइ छ यहाँको? 2 क्लासदेखि 5 क्लाससम्म प्राथमिक विद्यालयमा राखिने जुन खालको बेन्च हुन्छ त्यो खालको बेन्चमा चाहिँ हामीले बसेर पढिरहनु भएको छ भने, पढिरहनु परेको छ भने हामीले तिरेको यत्रो रकमको चाहिँ यिनीहरूले चाहिँ आफ्ना आफ्ना स्यालेरी खाएर आफूले चाहिँ यो नेपालैभरि घुमेर काठमाडौँ गएर आफ्नो परिवार भेटेको बेला टिएडिए लिएर त्यसपछि लिएर यो खालको प्रवृत्ति भएको हुँदा यसका विरुद्धमा म सोभियु सभापति दब्यो भने यो क्याम्पसका सबै विद्यार्थी दब्यो सम्झिनु होला। यस कारणले मलाई साथ र सहयोग गर्नका निमित्त क्याम्पसमा आज क्याम्पस चिफको कार्यकक्ष हामीले तालाबन्दी गरेका छौँ। स्वयं विद्यार्थीको प्रतिनिधि इन्टरभ्यूमा राखिएन भने वास्तविक विद्यार्थीले छात्रवृत्ति पाउँदैन। जुन विद्यार्थीले छात्रवृत्ति पाउनुपर्ने हो त्यो विद्यार्थीले छात्रवृत्ति पाउँदैन। अहिले आफ्ना विद्यार्थीलाई, आफू नजिकका विद्यार्थीलाई छात्रवृत्ति दिनका निमित्त सोभियु सभापतिलाई इन्टरभ्यूमा राखिएको छैन। यसको घोर विरोध गर्दै भोलि बिहान अहिले तपाईँहरूको पनि इन्टरभ्यू हुन्छ। तपाईँहरूको इन्टरभ्यू हुँदाखेरि तपाईँहरूको इन्टरभ्यूमा मलाई राखिएन भने मैले तपाईँहरू जो विद्यार्थी, वास्तविक विद्यार्थी जसलाई छात्रवृत्तिको आवश्यकता छ, जो गरिब छ, जो निम्न वर्गको छ, जसले चाहिँ यहाँको 23,000देखि 33,000 रुपियाँ, 23,000 रुपियाँदेखि 20,000 रुपियाँ फी तिर्न सक्दैन, त्यो विद्यार्थीले इन्टरभ्यूको छात्रवृत्ति नपाइकन जो सम्पन्न वर्गको, जो लम्की चोकमा घर भएको, लम्की बजारमा घर भएको सम्पन्न परिवारले छात्रवृत्ति पाउने हुँदा यो खेल चलिरहेको हुँदाखेरि सम्पूर्ण विद्यार्थीलाई यसका विरुद्धमा आवाज उठाएर वास्तविक विद्यार्थीलाई चाहिँ छात्रवृत्ति पाउनुपर्छ। वास्तविक जुन खालको यो क्याम्पसमा चाहिँ हामीलाई शिक्षा मिलिरहेको छ, त्यो शिक्षाको त्यो गुणस्तरीय जुन शिक्षा हामीलाई पाइरहेका छौँ त्यो शिक्षाको चाहिँ हामीले शुल्क तिर्नुपर्छ। र बाँकी कुरा रहेको हामीले क्याम्पसमा जुन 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 ठाउँमा हामीले चाहिँ जुन जुन शीर्षकमा रकम तिरेको हुन्छ त्यो त्यो रकमको हामीले सेवा सुविधा पाउनुपर्छ भन्ने मागहरू मैले अहिलेसम्म राख्दै आइरहेको छु। ती मागहरू राख्दै आइरहेको हुँदा मलाई क्याम्पस प्रशासनले मन नपराएर राजनीतिक प्रतिशोध गरेर राजनीतिक क्याम्पसभित्र सोभियु सभापति निर्वाचित भइसके पछाडि पनि क्याम्पसमा चाहिँ राजनीति गर्न खोजेर एउटा राजनीतिक प्रतिशोध, म अलग पार्टीबाट निर्वाचित भएको र क्याम्पस प्रशासन र सञ्चालक समिति अलग पार्टीको भएको हुँदाखेरि यहाँ उहाँहरूको कुराहरू मैले नमान्दाखेरि अहिले जुन प्रकारले मलाई यहाँ हेपा प्रवृत्ति गरेर विद्यार्थीहरूको इन्टरभ्यू लिँदाखेरि विद्यार्थी प्रतिनिधि नराख्ने जुन खालको यो वातावरण मिलाउनु भएको छ, यसको घोर विरोध गर्दै सम्पूर्ण विद्यार्थीहरूले चाहिँ विरोध, यो प्रशासनको विरोध गर्नुपर्छ भन्दछु म। अहिले म हेपिँदै गर्दाखेरि म हेपिनु भनेको यो क्याम्पसमा अध्ययन गर्ने हरेक विद्यार्थी हेपिनु हो। यदि म हेपिएन भने, यदि मेरो यहाँ सम्मान मिल्छ भने हरेक विद्यार्थीको सम्मान मिल्छ। यदि मलाई नै सम्मान गरिँदैन, म त यहाँ त विद्यार्थीहरूको लिडर हो, विद्यार्थीहरूको सोभियु सभापति हो। यदि यो क्याम्पसमा मलाई नै मान्न छोडेर मलाई नै मानिएन भनेपछि तपाईँहरूको इज्जत के रहन्छ? तपाईँहरूको माग कसले सुन्छ? तपाईँहरूका मुद्दा कसले सुन्छ? तपाईँहरूको समस्या कसले सुन्छ? यो क्याम्पसमा पढाइ हुँदै गर्दाखेरि कुन टिचरले तपाईँको लिएर सम्पूर्ण सब्जेक्टहरू पढाउँछ, त्यो समस्या को ठाउँ राख्नुहुन्छ? जो कि प्रशासनले नै त्यो खालको यहाँ समस्या उत्पाइरहेको हुँदा सम्पूर्ण विद्यार्थीहरूले यो निन्दनीय यो अपराधिक क्रियाकलाप भन्छु म, जो विद्यार्थीहरूले चुज गरेर पढाएको छ, विद्यार्थीहरूले छानेर पढाएको छ। म त यहाँ मजाक होइन नि त, कसैले मनोनित गरेर मलाई मेरो कोही नेताले मनोनित गरेर राखेको म मान्छे होइन। यहाँको विद्यार्थीले, यहाँको म क्याम्पसमा आएको 5 महिना भएको थियो, जो अहिले फर्स्ट इयरका विद्यार्थी आउनुभएको छ, तपाईँहरू आएकै बेला म सोभियु सभापतिमा उम्मेदवार दिएर सोभियु सभापति 5 महिना क्याम्पसमा आएको, 5 महिना क्याम्पसमा आइसके पछाडि 5 महिनाभित्र मलाई यो क्याम्पसमा कोहीले पनि चिनेको थिएन र मलाई मन पराएर यो मान्छेले चाहिँ विद्यार्थीका मुद्दा उठाउँछ भनेर चाहिँ मलाई 5 महिनामा चुनाव जिताएको मान्छे हुँ म। मलाई कसैका बाउले निलम्बित गरेर खोज्दैमा म निलम्बित हुने मेरो पद होइन। सोभियु सभापति भनेको डाइरेक्ट इलेक्टेड क्यान्डिडेट हो, जो कि मलाई प्रत्यक्ष विद्यार्थीहरूले एक एक विद्यार्थीले भोट हालेर जितेको मान्छे हो म। यस्तो होइन कि यहाँ सञ्चालक समितिमा कसैले मनोनित गरेको, क्याम्पस टिममा कसैले मनोनित गरेको, जो क्याम्पस टिम निलम्बित हुन सक्छ, सोभियु सभापति निलम्बित हुन सक्दैन। यस कारणले हरेक विद्यार्थीहरूको एक एक भोटले जितेको सोभियु सभापति हो तपेन्द्र प्याकुरेल। यसै होइन कि कसैले मनोनित गरेको भए मनोनित गरेको मान्छेका विरुद्धमा म गएर मलाई निलम्बित गर्नु स्वाभाविक हुन्थ्यो। मलाई निलम्बित गर्ने भनेको तपाईँहरू विद्यार्थीले हो। तपाईँहरूका विद्यार्थीका विरुद्धमा म गएँ, यो क्याम्पसका विरुद्धमा गएर तपाईँहरू विद्यार्थीका विरुद्धमा मैले काम गरेँ भने विद्यार्थीले जसरी केपी शर्मा ओलीलाई देशबाट जसरी लखेटेर चाहिँ सेनाले चाहिँ उद्धार गर्नुपर्ने अवस्था आयो, त्यसै गरी तपाईँहरूका विरुद्धमा यदि मैले काम गरेँ भने तपाईँहरूले लखेट्न पाउनुहुन्छ। अरू तपाईँहरू विद्यार्थीहरू बाहेक कसैले पनि सोभियु सभापतिलाई चुइको लाउन सक्दैन। यस कारणले गर्दाखेरि यो जुन प्रकारको निन्दनीय यो कार्य गरेको छ क्याम्पस प्रशासनले, यसको घोर विरोध गर्दै म चाहिँ यो विरोध कार्यक्रम आज क्याम्पस चिफको तालाबन्दी गरेर सुरु गरेका छौँ भने यसको निकास आएन भने हामी यो विरोध कार्यक्रम निरन्तर अगाडि बढाइरहेका छौँ, बढाउनेछौँ। क्याम्पसमा राजनीतिक प्रतिशोध गर्न पाइँदैन। क्याम्पस भनेको पढ्ने ठाउँ हो। क्याम्पसमा गुणस्तरीय शिक्षा दिनुपर्छ। क्याम्पसमा चाहिँ अहिलेको जुन प्रकारको शिक्षा दिइरहेको छ त्यो शिक्षालाई गुणस्तरीय बनाएर त्यो शिक्षालाई झन् सुधार गर्नतिर लाग्नुपर्छ।
ताकि क्याम्पसमा यो कुन पार्टीबाट आएको, यो कुन पार्टीको, यो कुन पार्टीको टिचर हो, यो कुन पार्टीको प्राध्यापक हो, यो कुन पार्टीको चिफ हो, यो कुन पार्टीको भाइस चिफ हो, यो खालको गरिनु हुँदैन भन्नेमा हामी विद्यार्थी छौँ। क्याम्पसमा विद्यार्थीलाई राजनीतिक प्रतिरोध गराइनु हुँदैन। यो हाम्रो प्रत्यक्ष यो माग रहेको हुँदा हामीले क्याम्पस प्रशासनबाट एक मात्रै कुरा के चाहन्छौँ भने क्याम्पसको सोभि सभापति केस कारणले निलम्बित भयो, के कारणले गर्दा निलम्बित भयो, के गल्ती गर्यो सोभि सभापतिले, क्याम्पसका विद्यार्थीहरू कुट्यो कि क्याम्पसका विद्यार्थीहरूका विरुद्धमा काम गर्यो कि क्याम्पस तोडफोड गर्यो कि क्याम्पस आगजनी गर्यो कि अथवा कुन खालको क्रियाकलाप गर्यो, त्यो कुन क्रियाकलापमा चाहिँ सोभि सभापतिलाई निलम्बित गर्न मिल्दो रहेछ, त्यो मलाई नीति र नियम सहितको मलाई निलम्बितको पत्र दिनुहोस्। त्यसपछि सोभि सभापति निलम्बित रहेछ भने म सम्पूर्ण विद्यार्थीहरूको माझमा जसरी अहिले बोलिरहेको छु यसरी नै म निलम्बित भएँ, तपाईँले दिएको भोट खेर गयो, तपाईँले चाहिँ भोट दिएर मैले चाहिँ यसो यसो गलत क्रियाकलाप गरेँ, त्यसपछि लिएर मलाई क्याम्पस प्रशासनले निलम्बित गर्यो। मैले यो काम गर्दाखेरि क्याम्पस प्रशासनले निलम्बित गर्न मिल्थ्यो, क्याम्पस प्रशासनले निलम्बित गर्न मिल्थ्यो, त्यस कारणले मलाई क्याम्पसले निलम्बित गराएर रहेछ भनेर म सम्पूर्णलाई जानकारी गराउनेछु। यसो हुँदाखेरि सोभि सभापति भनेको तपाईँको विद्यार्थीहरूले एक एक विद्यार्थीले भोट हालेर एक एक विद्यार्थीले तपाईँलाई मलाई चाहिँ यो क्याम्पसमा मेरो आवाज बोलिदिने, 5 महिना भएको क्याम्पसमा आएको फर्स्ट इयरको विद्यार्थीले नै मेरो आवाज बोल्छ भनेर मलाई चुनाव जिताएको र मसँग इलेक्ट्रिक साथीहरू सबै फोर्थ इयरको क्याम्पसका सबै विद्यार्थीहरू चिनेको हुँदा हुँदै पनि हामीले चाहिँ होइन फर्स्ट इयरको विद्यार्थी जिताउनुपर्छ भनेर मलाई जिताएको हुँदा विद्यार्थीले हरेक विद्यार्थीले जब जुन जुन विद्यार्थीले मलाई भोट हालेर मलाई चुनाव जिताएका थिए ती विद्यार्थीले चाहिँ मलाई लखेटे पनि मात्रै मेरो सोभि सभापति निलम्बित हुन्छ। कदापि पनि कोही सोभि प्रशासनले, कोही सञ्चालक समिति कसैले पनि मेरो सोभि सभापति पद निलम्बित गर्न सक्दैन भन्दै आज यो काम क्याम्पसको सोभि क्याम्पस प्रमुखको कार्यकक्ष तालाबन्दी गरेर आजको विरोध कार्यक्रम गरेका छौँ भने बाँकी यसको निकास निकासिएन भने हाम्रो डेली विरोध कार्यक्रम हुनेछ र विद्यार्थीका हरेक माग मुद्दाहरूलाई अब निरन्तर मैले एउटा तपाईँको पत्र मार्फत प्रशासनमा राख्ने गरेको थिएँ भने अब डेली विरोध कार्यक्रम गरेर विद्यार्थीका मागहरू सम्बोधन नहुँदासम्म, विद्यार्थीको चाहिँ पाउनुपर्ने सेवा सुविधा नपाउँदासम्म चाहिँ यहाँको अनसनदेखि लिएर विरोध कार्यक्रमहरू गर्नेछौँ भन्दै।